आमोस 7 अध्याय। सलह, आगो र साहुल। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, राजाका हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली लाउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बालीनाली सखा पारे, तब मैले भने, हे परमप्रभु परमेश्वर, क्षमा गर्नुहोस्, याकूब कसरी बाँच्न सक्छन्? किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभुले भन्नुभयो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनुभयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्। याकूब कसरी खडा रहन सक्छन्? किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभु परमेश्वरले भन्नुभयो। उहाँले मलाई यही देखाउनुभयो, साहुल लगाएर ठिक बनाएको भित्तानेर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, त के देख्दैछस्? मैले जवाब दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरा प्रजा इजरायलको बीचमा एउटा साहुल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अग्ला अग्ला ठाउँहरू सर्वनाश गरिनेछन् र इजरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरबार लिएर यारोबामका घरानाको विरुद्धमा खडा हुनेछु। आमोस र अमस्याह। तब बेथेलका पुजारी अमस्याहले इजरायलका राजा यारोबाम कहाँ समाचार वाहकलाई यसो भनेर पठाए, इजरायलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरबारद्वारा मारिनेछन् र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यहीँ रोटी खाऊ अनि आफ्नो अगमबाणी गर। बेथेलमा फेरि कहिले अगमबाणी नगर, किनभने यो त राजाको शरणस्थान र राज्यको मन्दिर हो। आमोसले अमस्याहलाई यो जवाब दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताको छोरा पनि होइन, तर म एउटा गोठालो र अन्जीरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनुभयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इजरायललाई अगमबानी कह। यसैले अब परमप्रभुको वचन सुन। तिमी भन्छौ, इजरायलको विरुद्धमा अगमबानी नकह र इसहाकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसकारण परमप्रभु येशू भन्नुहुन्छ, तिम्री पत्नी सहरमा एउटा वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरबारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ। तिमी आफै चाहिँ एउटा मूर्ति पूजक देशमा मर्नेछौ र इजरायल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ।